विश्व।
जल्दैछ पुरा।
अनि जुन यो आग लागि भयो नि है, कति बजीको घटना र कस्तो प्रकारले आग लागि भयो, यो कसको थियो अलिकति?
दाजु, यो पऱ्यो तपाईँको हुन त मेरै उयो वार्ड पऱ्यो 14 नम्बर है। यो तपाईँको पऱ्यो, यो खासमा चाहिँ कस्तो प्रकारले लाग्यो भनेर सुन्नुमा आउँदाखेरि चाहिँ यो चाहिँ हुन त यो हाम्रो अनिल दाजुको चिनाजाना उहाँको दोकान हो है। यो चाहिँ एउटा ग्यास लिक भएर चाहिँ यो दुर्घटना भएको भन्ने एउटा क्या त हल्ला छ यहाँनिर, हुनु चाहिँ त्यही हो भनेर भनिँदैछ। अनि यो 14 नम्बरमा यो खालको दुर्घटना यो प्रथमचोटि यो एउटा सङ्केत खालि जस्तो लाग्छ है। आउँदो दिनमा यो जग्गा यस्तो भएर गएको छ कि एकदमै कन्जेस्टेड भएर गएको छ, एकदमै क्राउडेड भएर गएको छ। यो जग्गालाई चाहिँ अलिकति हाम्रो म्युनिसिपालिटीको एउटा उयसमा पनि हामीले नजर राखेको छौँ यसलाई कि राम्रो प्रकारले कस्तो प्रकारले गर्नु भनेर, यस्तो यो दुर्घटनादेखिको मुक्त पार्नुको लागि है। तर आज जे पनि भइहाल्यो, यो अब एक्सिडेन्ट भनेको एक्सिडेन्टै हुन्छ है, यो अब कुनै अब यो जानीबुझी गरिँदैन। र अहिले चाहिँ फिलहाल यो कति बजीको घटना भन्दाखेरि यो 1:30-2 भित्रको घटनाको यो, बुझ्नुभयो होइन, यो त्यति बजीको घटना हो। तर हेर्दा हेर्दा यो 5 मिनटमै एकदम 5 मिनटभित्रमा यो हुर्रा आगो लागि पनि हाल्यो एकदम, बुझ्नु भएन। सबै माथिको जति पनि रेस्टुरेन्ट जुन चाहिँ दोकानहरू बनिएको थियो त्यो सबै त्यो काठको बनिएकोले हुनाले गर्दाखेरि चाहिँ एकदमै हेर्दा हेर्दा त्यो खरानी हामीले आगो खरानी
कतिवटा दोकान चाहिँ यहाँनिर थियो?
यो दोकान सबसे अगाडिको लागेको यो दोकान है, अनिल दाजुको लागेको, त्यहाँबाट लागेको भनिन्छ है। अन्त एउटा त्यहाँबाट उता आसिङ आसिङ भन्छ, उतापट्टिको दोकान छ है, आसिङ आसिङ भन्छ उहाँको, त्यो दुइटा चाहिँ चपेटमा आयो। अन्तखेरि जुन चाहिँ मुनिपट्टिको छ त्यो चाहिँ अलिकति जोगियो। के कारणले जोगियो भन्दाखेरि त्यो चाहिँ सिमेन्टेड, त्यो चाहिँ स्ल्याब भएको हुनाले त्यो चाहिँ जोगियो। र विशेष गरी यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा चारवटा दोकान तलनिर जुन चाहिँ मासु र माछाको दोकान पनि तल भेट्यो। अन्त एउटा त्यहाँनिर के अरे पोक दोकान थियो, त्यहाँबाट उतापट्टि चाहिँ एउटा हजमको स्यालुन थियो, त्योहरू चाहिँ जोगियो भनौँ न, तात्तियो खालि, त्यो त्यस्तो उयो चाहिँ भएन, क्षतिग्रस्त भयो।
अच्छा, यहाँ चाहिँ रेस्टुरेन्ट चाहिँ आज खुल्लै थियो कि थिएन कि कस्तो?
यो रेस्टुरेन्ट मेरो हिसाबमा रेनोभेसन चाहिँ चल्दै थियो जस्तो लाग्यो क्या त दाजु, बुझ्नु भएन। रेनोभेसन चल्दै पनि थियो, साथसाथ उनीहरूले गएकी हो आउँदाखेरि सायद खोलेको थियो कि यहीँ हुनुहुन्छ अनिल दाजु, अनिल दाजु, यहीँ हुनुहुन्छ मालिक कि त्यो भनेको यहाँनिर दाजु तपाईँको रेनोभेसन चल्दै थियो कि यहाँनिर?
रेनोभेसन चाहिँ भर्खर सकेर।
हजुर, है।
अन्त मैले उहाँ भाइहरूलाई किरायमा दिएको थिएँ हो।
दाजु हुनुहुन्छ।
अन्त किरायमा दिँदा चाहिँ आजदेखि चाहिँ उनीहरूले अब खानापिनाको लागि अब सुरु गर्दै थियो। सुरु गर्दा उनीहरूले फर्निचरहरू पनि भर्खर नयाँ हालेको थियो हो, नयाँ हालेको थियो। अन्त अब उहाँ अन्त उहाँनिर छ भाइ कि उहाँलाई सोधे पनि हुन्छ।
कस्तो प्रकारले चाहिँ आग लागि?
उहाँको चाहिँ भनाइ के छ भने ग्यास लिक भयो अरे। ग्यास लिक हुँदा चाहिँ त्यो जुन चाहिँ रेगुलेटरमा त्यहाँनिर आगो आइदिएर उसले चाहिँ अब यसरी निभाउने ट्राई गरेछ, अन्त हाततिर खुट्टातिर चोट लागेको छ। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ अब त्यहाँदेखि उयो गरेर निकालेर उयो गर्दा त एकैचोटि यसरी माथि सिलिङमा पऱ्यो अरे कि, सिलिङमा त भर्र भेटिहालेछ। अनि त्यहाँदेखि चाहिँ अन्त कन्टिन्यू आगो भयो हो। अब यसमा चाहिँ अब हाम्रो कमिसनर भनौँ, हाम्रो पब्लिकहरू भनौँ होइन, फायर ब्रिगेडलाई चाहिँ एकदमै धन्यवाद, उहाँहरू समयमा आइदिनु, समयमा आएर चाहिँ निभ्यो। अब 1 घन्टाभित्रमा निभ्यो।
विशेष कति बजीको घटना चाहिँ यो?
1 घन्टा अगाडिको कुरो।
1 घन्टा अगाडिको घटना। अच्छा, यहाँनिर कुनै मान्छेहरूको त कुनै घटनाहरू त्यस्तो घटना चाहिँ?
के चाहिँ त्यो चाहिँ भएन। अब जो भाइ थियो निभाउने ट्राई गर्थ्यो उसको चाहिँ अलिअलि चोट लागेको छ।